लासलाई घर नजिकको आफ्नै जग्गामा दफन गऱ्यौँ हामीले।
भोइस छ भाइको।
सबै अब माहौलहरू सबै ठिकै छ अहिले। अब त्यहाँ हामीलाई जुन भने ठाउँमा चाहिँ अब दिएन।
उहाँको आफ्नै फेरि उताबाट फर्काएर एउटा के हो, आफ्नै जग्गामा गाडेको।
हजुर सर, यो दोलखा जिल्ला बैतेश्वर 8 क्षेत्रपाको हो। यो चाहिँ एउटा क्रिस्चियन धर्मावलम्बीको चाहिँ एउटा, होइन, आमाको अन्तिम इच्छा चाहिँ मलाई नजलाउनु, दफन गरिदिनु भएको हुनाले चाहिँ हामीले यो धुलिखेलमा थियो।
आमाको इच्छा।
अनि यहाँ लिएर आयौँ। हाम्रो यहाँको मान्यजनहरूको सल्लाह अनुसार हामीले आफ्नै जग्गामा चाहिँ दफन गर्ने भनेर हामीले लिएर आएको थियौँ। जब यहाँ ल्याएपछि चाहिँ समाजहरूले चाहिँ हामीलाई जङ्गलमा लगेर, हाम्रो सामुदायिक जङ्गलमा लगेर चाहिँ दफन गर्दा ठिक हुन्छ भनेर समाजको सबैजना भेला भएर, होइन, समितिहरूको सल्लाह अनुसार चाहिँ हामीले जङ्गलमा, घरको नजिक यो आफ्नै जग्गा भन्दा नि जङ्गलमा दिने कुरा भयो, होइन। जब जङ्गलमा लगेपछि चाहिँ जुन यहाँनिर हामीलाई जङ्गलमा लानुपर्छ भन्नेहरूले नै फेरि उहाँ गएर विरोध गरेर चाहिँ हामीलाई फेरि, होइन, खाडल खनेर जुन लास चाहिँ दफन गर्ने बेला भएपछि हामीलाई फेरि उहाँहरूले नै विरोध गरेर यहाँ हुँदैन, यसलाई निकालेर तपाईँ भोलि के अरे गाड्यो भने नि निकालेर तपाईँको घरमा ल्याइदिन्छ भोलि पर्सि भनेर हामीलाई एकदम धम्काउने, होइन, त्यहाँबाट अरू अरू ठुलो पोस्टको मानिसहरूलाई, बाहिर मानिसहरूलाई चाहिँ कुरा लगाइदिएर धम्काउने, थर्काउने कार्यहरू भएर अनि समाजहरूको हाम्रो विपक्षमा भयो। उनीहरू जुन उनीहरू नै हाम्रो पक्षमा थियो, उनीहरू नै फेरि विपक्षमा भएको कारणले चाहिँ हामीले लासलाई चाहिँ फेरि घर फर्काएर ल्याउनु परेको छ।
ल, अब यही हो उहाँले बोलेको भोइस उहाँसँग पहिलो।
दोलखाको कुन ठाउँमा यस्तो भएको यो?
यो दोलखा वैदेश्वर।
वैदेश्वर
भनेर चाहिँ त्यहाँ दोलखाको यो।
तपाईँले प्रेस रिलिज पनि गर्नुभएको थियो के अरे, होइन?
मैले यहाँ लेखेको थियो, त्यहाँबाट लेखेकै कुरालाई अलिकति
पढेर सुनाइदिनुहोस् न। फेरि पनि दर्शकवृन्द, तपाईँलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिका संस्थापक अध्यक्ष र आज फेरि पनि हामी उहाँबाट केही त्यस्ता कुराहरू सुन्नेछौँ जसका कारणले गर्दाखेरि अहिले इसाई जगत अहिले विभिन्न यो खाडलमा परेको छ र आलोचनाको पात्र पनि भइरहेको छ अहिले इसाई जगत। विशेष गरी दोलखाको घटना जुन घट्यो, अब यसले विभिन्न आयामहरू लिइरहेको छ र विभिन्न प्रश्नहरू उठिरहेको छ। केवल इसाईहरूको पक्षमा मात्र होइन, तर इसाईहरूको विरुद्धमा पनि प्रश्नहरू उठिरहेको छ। एउटा इसाईले अर्को इसाईलाई विरुद्ध गरिरहेको छ। यो शिक्षाको कमी हो, यो अन्धविश्वास हो, यतिका व्यक्तिहरू मात्र किन त्यहाँ गए, किन अरूहरूलाई जानकारी भएन भन्ने कुराहरू आइरहेको छ। तसर्थ यो सम्बन्धी केही हामीलाई चाहिँ अलिक स्पष्टीकरण दिनको लागि र केही विचारहरू पोख्नको लागि हाम्रो साथमा हुनुहुन्छ कालबहादुर विकज्यू। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अभिवादन, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, हजुर।
अब यो रिसेन्टली एउटा घटना घट्यो जुन दोलखामा, होइन, समाधि स्थललाई लिएर चाहिँ आफ्नो हजुरआमालाई गाड्नै पर्छ भन्ने जुन व्यक्तिको एउटा जिद्दीपना थियो, त्यस कारणले गर्दाखेरि इसाई जगतमा ठुलो चाहिँ समस्या भयो र आलोचना पनि हुन थाल्यो भने कतिले यसलाई सकारात्मक रूपले पनि लियो, होइन, इसाईहरूको चाहिँ मरेको लासलाई चाहिँ गाड्नै पर्छ भन्ने कुरा पनि आयो। यसले तपाईँलाई कतिको चाहिँ समस्या ल्यायो? तपाईँलाई सुत्न सक्नुभयो कि भएन? तपाईँ त धेरै कराइरहनु भएको थियो, तपाईँ धेरै चिच्याइरहनु भएको थियो, तपाईँको कसैले आवाज सुनेनन्?
विशेष त हजुरलाई धेरै धन्यवाद। कसैले आवाज सुन्दैन भन्नु पनि म विशेष त्यो दोलखामा भएको परिवार, अहिले उहाँहरू जुन सकुल समयमा बस्नुभएको छ, उहाँप्रति मेरो हित दुःखको समय छ। उहाँलाई एउटा समवेदनाको कुरा, होइन, गर्न चाहन्छु। जो मृत्यु हुनुभएको हुनुहुन्छ, उहाँलाई हार्दिक सर्जन गरी पनि भन्न चाहन्छु। र तपाईँलाई दोलखाको घटना जुन आमाको विचार जुन थियो, उहाँ म मृत्यु भइसकेपछि मलाई यसो गराऊ है, यसरी त भनौँ दफन कार्य गर्नु भनेर चाहिँ एउटा सन्देश उहाँको परिवारलाई छोडेको र भन्नेको कुराहरू हामीले सुन्नमा आयौँ। आउँदाखेरि र मैले एक्कासी, अब तपाईँलाई पनि थाहा होला, मैले तपाईँलाई पनि त्यहाँ दोलखामा भएको भाइले जुन भोइस रेकर्डहरू मसँग संवाद भयो, पहिलो नियम, पहिलो सुरुमा मैले उहाँसँग त्यो भिडियो देख्न साथ, त्यो उहाँले हालेको भिडियो देख्न साथै मैले उहाँसँग सोधेर अनि उहाँसँग बुझेर अनि उहाँसँगको भोइस रेकर्डहरू गरेर हामीले उहाँसँग भएको सबैलाई सेयर गरेको, मैले फर्स्टमा रिपोर्टिङ गरेको दोलखाको के भएको हो भन्ने कुरा त थाहा त कसले पाएको, कसले यो घटनाको पुष्टि रूपमा जानकारी गरेको त भन्दा तपाईँहरूले भन्नुहोस्, तपाईँलाई थाहा छ। मैले गरेको भन्नुभन्दा समाजलाई कसले सेयर गरेको हो भन्ने कुरो थाहा भइसकेको छ। मलाई लाग्छ दोलखाको घटनाको विषयमा म उहाँहरूलाई अघि नै मैले दुःखको समय म केही भन्न चाहन्न, उहाँलाई म फेरि पनि दुःख लागेको छ। यतापट्टि साइडमा दोलखामा जुन किसिमले हामीले संवाद गरौँ, जुन किसिमले त्यहाँ भएको भनौँ न कुराकानी गरौँ, त्यसबाट हामीले के बुझ्न सकियो र के जान्न सकियो भनेर चाहिँ हामी स्पष्ट रूपमा म एउटा फेसबुक लाइभदेखिबाट भनिरहेको छु। किन यस्तो भयो भन्दाखेरि त्यो हुनुभन्दा पहिला माइती घर मण्डलामा कालबहादुर विक 3 महिनासम्म 90 दिनसम्म माइती घर मण्डलामा धरना बसेको। किन बसेको भन्दा ज्यानको जग्गा उपलब्ध गर्नुपर्छ भनेर चाहिँ बस्दाखेरि हाम्रा समाजका अग्रजहरू, पार्टीका नेतृत्व गर्ने व्यक्तिहरू एकीबद्ध भएर त्यो मुद्दामा चाहिँ आउनु भएन क्या। दुःखको कुरा, हामीले त्यस्तै घटनाहरू घटिरहेको छ। अब समाधानको लागि हामी राज्यसँग हामीले पहुँच पुर्याउनुपर्छ। राज्यबाट हामीले त्यो मुद्दाहरू मागेका कुराहरू हामीलाई समाधान त राज्यले गर्नुपर्छ, राज्यको दायित्व हो नि त। एउटा मानव जाति मृत्यु हुँदाखेरि दाह संस्कार दफन गर्नको निम्ति ठाउँभरि क्रिस्चियनले नभएको अवस्थामा राज्यले व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामीले माइतीघर मण्डलामा 3 महिनासम्म हामी बस्दाखेरि न यी समाजका संस्थाका पक्ष अध्यक्षहरू त्यो मुद्दामा एकीबद्ध गर्न आए र राष्ट्रको भनौँ राष्ट्रको समृद्धिको कुरा गर्ने पार्टी खोलेर बस्नेहरू न त्यो मुद्दामा सम्झौता गर्न आएर सहभागी जनाउन आए। अहिले त त्यो घटनालाई लिएर फेसबुकमा लेखेर खबरदार भनेको देख्छु दोलखाको घटनाको विषयमा। अनि जुन संस्थाको व्यक्ति भने छन् नि, त्यो संस्थापक व्यक्तिहरू भने त्यो घटनालाई देखेर फेरि खबरदार नोटिसदेखि होइन फेसबुकदेखि त्यहाँबाट उनीहरूले त्यहाँ पत्रहरू जारी गरेको छ, फेसबुकमा लेखेको छ, भनेका छन् ए फलानाले हिन्दू समाजले यस्तो गर्यो भनेर हिन्दू दाजुभाइलाई उनीहरूले गाली गर्न थाल्छन्। हिन्दू दाजुभाइलाई उनीहरूले गाली गर्न थाल्छन् नि होइन, अनि सरकारलाई गाली गर्छन्। एउटा नम्बरमा सरकारलाई गाली गरेका छन् उनीहरूले, अर्को नम्बरमा हिन्दू दाजुभाइलाई गाली गरे। आफ्नो समाज, यो समाजमा जुन इसाई समाजमा चाहिँ उनीहरूले एउटै भएर हिँड्न नसक्ने, अनि अर्कालाई गाली गर्ने, अनि सरकारलाई गाली गर्ने, कुन नैतिकताले उनीहरूले सरकारलाई गाली गरे? कुन नैतिकताले हिन्दू दाजुभाइले यिनीहरूले गाली गरे? नैतिकता हुन्छ नि एउटा मूल्य मान्यता नैतिकता भनेर सिकाउने समाजलाई, विद्वान बन्ने, म चाहिँ संस्थाको अध्यक्ष, महासङ्घको अध्यक्ष, के के अध्यक्ष, अर्को आयोगको अध्यक्ष, आयोगको अध्यक्ष भनेर हिँड्ने, कमिटी बनाउने, फेसबुकमा कोठा कोठामा प्रचार गर्ने। अनि अहिले उनीहरू चाहिँ दोलखाको घटनाको विषयमा, नवलपरासीको घटनाको विषयमा, सल्लाहीको घटनामा विषयमा चाहिँ चट्ट गयो, साइबरमा गयो, लेख्यो, फेसबुकमा पोस्ट गर्यो, दुई चारवटा पत्रकार बोलाए, फेरि पत्रकारसँग बोल्ने। कुन नैतिकता छ? सक्छौ भने तिमीहरूको त्यो होइन बुद्धि छ भने, तिम्रो चाहिँ हिक्मत छ भने सरकारसँग ल्याउ न, सरकारसँग
अनि कोही कोही मान्छेहरू त फेरि यसलाई हामी राष्ट्रिय मुद्दा बनाउँछौँ भनेर पनि हिँडिरहेछन्। यो दफनको विषयमा चाहिँ राष्ट्रिय मुद्दा बनाउँछौँ भनेर पनि त यसको पछि लागिरहेका छन्।
राष्ट्रिय मुद्दा उनीहरूले त्यो लाज लाग्छ, श्रम लाग्छ तिनीहरूलाई। जब उनीहरूलाई म चेतावनी दिन्छु, तिमीहरू जस्ता यी तिमीहरू अरूलाई पाखण्डी भन्छौ नि, तिमीहरू यहुदीहरूभन्दा पनि, फरासीहरूभन्दा पनि एकदमै पछि परिसकेका छन् क्या। म त्यो राष्ट्रिय मुद्दा बनाउनुभन्दा पहिला त माइतीघर मण्डलामा चाहिँ कालबहादुर विक राष्ट्रिय क्रिस्चियन आयोग संरक्षण समितिको संयोजक भएर त्यहाँ 3 महिना 90 दिनसम्म धर्ना बसेको होइन? के को मुद्दा थियो? त्यो मुद्दामा सहभागी भए उनीहरू। अहिले राष्ट्रिय मुद्दा बनाउने के राष्ट्रिय मुद्दा बनाएर चाहिँ यो झर्छ भन्ने खोज्यो होला। उनीहरूको काम यही हो। अहिले हत्तरपत्त दोलखामा गएर फोटो खिच्ने, भिडियो हाल्ने, गाली दिने, त्यो व्यक्तिहरू माइतीघर मण्डललाई किन आउन सकेनन्? त्यो व्यक्तिहरू माइतीघर मण्डलामा राज्यसँग माग्दाखेरि, राज्यले ल्याऊ भन्दाखेरि, आयोग बनाइदियो भन्दाखेरि तिनीहरू आउन नसकेको त्यो चाहिँ यहाँ त्यो भिडियो पेस गरेर चाहिँ डोलो त्यो भिडियो बेच्नलाई चाहिँ, त्यो फोटो बेच्नलाई चाहिँ त्यहाँ चाहिँ जान सक्ने भए। माइतीघर मण्डलामा चाहिँ क्रिस्चियन समुदायको निम्ति, देशभरि भएको निम्ति हामीले त्यो मुद्दा उठाउने चाहिँ उनीहरू आउन, एउटा मुद्दामा सहभागी हुन नसक्नेहरूले फुटानी लाउने कालबहादुरसँग।
अनि तपाईँलाई बोलाएनन् भने त्यहाँ जानुभन्दा अगाडि तपाईँ पनि आउनुहोस् भनेर चाहिँ पार्टिसिपेट गर्नुहोस्, सहभागी हुनुहोस् भन्ने कि भनेनन् उनीहरूले? जो व्यक्तिहरू गए त्यहाँ दोलखामा यो चाहिँ के रहेछ भनेर बुझ्नको लागि जाँदाखेरि राजनीतिक तरिकाले उहाँहरू गए कि साम्प्रदायिक तरिकाले उहाँहरू जानुभयो, त्यति बेला उहाँहरूले तपाईँलाई निम्तो गर्नुभएको थिएन?
उहाँहरू हामीलाई लग्यो भने त फोटो बेच्न पाउँदैन फेरि। फोटो बेच्ने ग्रुप हो यिनीहरू, यो समाजमा काम गर्ने व्यक्तिहरू होइन यिनीहरू। स्पष्ट रूपमा कालबहादुर विक राष्ट्रिय क्रिस्चियन कुन कुन मुद्दा थियो तपाईँलाई अहिले पनि म पढेर सुनाउँछु। माइतीघर मण्डलामा 90 दिन बस्दाखेरि हेर्नुहोस् है, अहिले यिनीहरूलाई लास हुन्छ, अब श्रम हुन्छ। माइतीघर मण्डलामा बस्दाखेरि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष राष्ट्रको सम्मान गरौँ, धर्मलाई लगाएको फौजदारी मुद्दाहरू खारिज गरौँ भनेपछि क्रिस्चियन आयोग गठन गरौँ। च्यानको जग्गा समस्या अहिले च्यानको होइन त, त्यहाँ च्यानको जग्गा होइन उपलब्ध गरौँ सरकार भनेर चाहिँ धरना बसेको राष्ट्रिय क्रिस्चियन आयोग। तपाईँ पनि जानुभयो प्रचार गर्नलाई, तपाईँले गएर कतिवटा भिडियोहरू हाल्नुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद। मैले फेसबुकमा पनि धन्यवाद भनेको छु। विश्वास थापा जानुभएको छ, उहाँले पनि लिनुभएको छ केही भिडियो, उहाँलाई पनि धन्यवाद। पास्टर सुन्दर थापा पनि उहाँ जस्तो एउटा विद्वान उहाँ पनि आउनुभएछ। अब प्रकाश सुब्बा उहाँ जस्तो एउटा डाक्टर मान्छे घरमा के अरे त्यहाँ भ्याइ नभ्याइ काम गर्दा पनि उहाँ चाहिँ रातिभरि पनि गएर भेटेर चाहिँ मलाई समर्थन, हाम्रो त्यो भाइ यो असल काम हो भनेर समर्थन गर्न गए। धेरै 35-40 जिल्लाको चाहिँ व्यक्तिहरू त्यहाँ आएर समर्थन गरे, यो चाहिँ चाहिने कुरा है भनेर हस्ताक्षर गरे। तर दुःख लाग्छ यहाँ अहिले जो जो पेज बिक्री गरेर चाहिँ नोटिस निकालेर चाहिँ फेसबुकमा लेखेर चाहिँ खबरदार भन्नेहरूले लाज लाग्छ, शरम लाग्छ। सङ्घ संस्था खोलेर बस्ने, फेसबुक मात्रै हो, पार्टी खोलेर बस्ने, पार्टी खोलेर बस्ने 30 लाख भएको जनसङ्ख्यालाई एउटा मार्गदर्शन दिन नसक्ने पार्टीका नेता भएर हिँड्ने, अनि राष्ट्रको कुरा गर्ने, समृद्धिको कुरा गर्ने, कालबहादुरसँग आउनुहोस्, तपाईँसँग क्षमता छ भने कालबहादुरसँग बहस गर्नुहोस्। तपाईँ कुन क्षमतामा हिँड्नुभएको छ, कुन राजनीतिक दल चलाएर हिँड्नुभएको छ, कुन संस्था चलाएर हुनुहुन्छ? एउटा इमान्दारले बोलिरहेको छु, इमान्दारले, मैले कसैको दुई पैसा लिएर होइन, इमान्दारले बोलेको छु, कसैको खानाको निम्ति होइन। तर म किन बोलेको छु भने मेरो बाउ बाजेहरूले जब कानुन जानेनन्, कानुन बुझेनन्, उनीहरू अहिले विभेदमा परेर, अहिले मैझरी विभेदमा परेर अछुत जातिको रूपमा प्रयोग हुन पुग्यो। अहिले त हामीले केही विधानहरू कानुनहरू बुझेको कारणले यो कानुनमा यस्तो छ है, क्रिस्चियन यो समुदायको निम्ति यसरी कानुन बनाएको छ, यसलाई संशोधन गर्नुपर्छ तुरुन्त, पछि हाम्रो समुदायहरूले छोरा नाति पलातीहरूलाई हामीलाई गाह्रो बनाउँछ है भनेर चाहिँ म एउटा झाप्रोमा बसेको व्यक्ति, तपाईँले मेरो घर पनि देख्नुभएछ, त्यो दुःख मेरो नातिहरू, मेरो आउने भविष्यको बच्चाहरू यसमा नपरोस् है, यसलाई तुरुन्त खारिज गर्नुपर्छ, सम्झौता संशोधन गर्नुपर्छ भनेर चाहिँ खाइ नखाइ हिँडिरहेको छु म। समाजमा चाहिँ आउँदो पुस्ताकोले यस्तो काम, यस्तो यो कानुनभित्र बन्देजमा नपरौँ न भनेर हिँडिरहेको व्यक्तिले एउटा मुद्दा उठाएर 35 या 90 दिनसम्म त्यहाँ बस्दाखेरि हामीले त्यहाँ समर्थन गर्न नआउने, नउभिने। अहिले चाहिँ ए पार्टीको अध्यक्ष, सङ्घ संस्थाको अध्यक्ष फेसबुकमा लेखेको छ, हालेको छ, बोलेको छ, अनि आयोग खोलेर आयोगको समिति बनाएर बस्ने, विधान बनाएको छु जिल्लादेखि के के भनेर भन्ने, खोइ कहाँ गयो आयोग? त्यो तपाईँको त दुई एउटा थोरै ग्रुप छ, हाम्रो त 70-80 जनाको ग्रुप छ, हामीले जे भने त्यही हुन्छ भन्नेहरू कहाँ गए?
जस्तो तपाईँले जुन कुराहरू गर्दै हुनुहुन्थ्यो, अब क्रिस्चियन सङ्घ संस्थाहरू, ठुला ठुला सङ्घ संस्थाहरू नगएर एउटा राजनीतिक पार्टी गएर केही पहल त गर्न प्रयास गरे नि, यसमा तपाईँ खुसी हुनुहुन्न?
के को खुसी?
किन?
किन? योभन्दा पहिला हामीले यो मुद्दा सल्टाउनुको निम्ति मुद्दामा सहभागी हुनु पर्दैन, मुद्दामा आउनु पर्दैन। यो त्यो हाइलाइट बन्नु गएको हो। यो त्योभन्दा पहिल्यै हामीले माइतीघर मण्डलामा 3 महिनासम्म हामीले धरना बसेको होइन च्यानको लागि, क्रिस्चियन आयोगले बसे होइन, क्रिस्चियन आयोग सङ्घर्ष समिति बसे होइन। उनीहरूले अहिले गएर चाहिँ त्यहाँ गएर चाहिँ पार्टी गयो भनेर त प्रचार यो गलत त। यो अहिले जुन जुन अहिले पनि फेसबुकमा ती पार्टीहरू भन्नेहरू बाजेर बसेछन्, बाजेर बसेछन् त्यो फेसबुकमा दुईटा नेताहरू।
को को नेताहरू बाजिरहेछन्?
अहिले त्यो हाम्रो एकजना चाहिँ सिके सरले हालेको फेसबुकमा छ, त्यो फेसबुकमा दुईजना छ है, त्यहाँ दुईजना उहाँहरू चाहिँ बाजिरहनु भएको छ।
अनि त्यस्तो बाजेर त सामान्य कुरा हो, तपाईँ पनि कोही न कोहीसँग बाजिरहेको हुनुहुन्छ। अहिले पनि तपाईँले भिडियो मार्फत कोही न कोहीसँग बाजिरहनु भएको छ, त सामान्य कुरा हो नि बाज्नु। अस्ति पनि त्यहाँ चाहिँ एउटा मिटिङमा चाहिँ दुईजना राजनीतिकहरूको चाहिँ बाजाबाज भयो, हामीले मिडियामा केही पनि हालेनौँ।
होइन, तपाईँले मैले अहिले बाजेको कुरा र मैले भन्न खोजेको कुरा चाहिँ आफ्नो समाज सम्हाल्न नसक्ने अर्कालाई दोष दिने हो त भन्न खोजेको, बाजेको होइन नि। आफ्नै दाजुभाइहरू नमिल्ने, आफ्नै दाजुभाइहरू एक ठाउँमा नजोडिने, एउटा आफ्नै दाजुभाइहरू एउटा किताबमा नआउने, अनि सरकारलाई खबरदार भन्ने, अनि अर्को दाजुभाइहरूलाई अनि अर्को समाजलाई गाली गर्न मिल्छ? त्यो त अहिले बाजेको त दाजुभाइ दाजुभाइ बाजेकै हुन्। त्यो आफ्नो दाजुभाइ चाहिँ मिलाउन नसक्नेले नगर्नेले अनि अर्कालाई दोष दिन पाइन्छ भनेको। आफ्नो एकता भइसकेको भए त यो घटना घट्थ्यो त दोलखाको। लौ त यो 30 लाख भएका समुदायहरू एउटै गुचमा भइदियो भने नि यहाँ कसैले छुन सक्छ? मेरो भने यति मात्र हो, मैले कसैले गाली गरेर आएको होइन, मैले बाजेको होइन। यो अर्कालाई गाली गर्नुभन्दा पहिला हाम्रो यो एउटा किताबमा
ठिक छ, ल तपाईँले जे जति कुराकानी गर्नुभयो त्यसको लागि धन्यवाद छ। अलिकति त्यो पृष्ठभूमि डिटेलमा बताउनु त, जस्तो त्यो दोलखामा भएको के थियो, त्यो व्यक्तिको नाम के थियो, त्यो भाइको नाम के थियो, त्यो गाउँको नाम के थियो, त्यो जिल्लाको नाम के थियो, के कारणले गर्दाखेरि उहाँलाई लास गाड्न दिइएन, जलाउन दिइएन, दफन गर्न दिइएन, समस्या के हो, इसाई जगतको समस्या के हो, हिन्दू जगतको समस्या के हो, त्यसलाई अलिक स्पष्ट पारिदिनु त हजुरले।
लासलाई घर नजिकको आफ्नै जग्गामा दफन गऱ्यौँ हामीले। अहिले सबै अब मालहरू सबै ठिकै छ अहिले।
भोइस छ भाइको,
अब त्यहाँ हामीलाई जुन भने ठाउँमा चाहिँ अब दिएन लगायो, उनीहरूले अब लगाएर भन्ला।
उहाँहरूको आफ्नै फेरि उताबाट फर्काएर एउटा के हो आफ्नै जग्गामा गाडेको।
हजुर सर, यो दोलखा जिल्ला बैतेश्वर 8 क्षेत्र पाएको हो। यो चाहिँ एउटा क्रिस्चियन धर्मावलम्बीको चाहिँ एउटा होइन आमाको अन्तिम इच्छा चाहिँ मलाई नजलाउनु, दफन गरिदिनु भएको हुनाले चाहिँ हामीले यो धुलिखेलमा डेथ भएको थियो।
आमाको इच्छा।
अनि यहाँ लिएर आयौँ। हाम्रो यहाँको मान्यजनहरूको सल्लाह अनुसार हामीले आफ्नै जग्गामा चाहिँ दफन गर्ने भनेर हामीले लिएर आएको थियौँ। जब यहाँ ल्याएपछि चाहिँ समाजहरूले चाहिँ हामीलाई जङ्गलमा लगेर, हाम्रो सामुदायिक जङ्गलमा लगेर चाहिँ दफन गर्दा ठिक हुन्छ भनेर समाजको सबैजना भेला भएर होइन, समितिहरूको सल्लाह अनुसार चाहिँ हामीले जङ्गलमा, घरको नजिक यो आफ्नै जग्गा भन्दा नि जङ्गलमा दिने कुरा भयो होइन। जब जङ्गलमा लगेपछि चाहिँ जुन यहाँनिर हामीलाई जङ्गलमा लानुपर्छ भन्नेहरूले नै फेरि उहाँ गएर विरोध गरेर चाहिँ हामीलाई फेरि होइन खाडल खनेर जुन लास चाहिँ दफन गर्ने बेला भएपछि हामीलाई फेरि उहाँहरूले नै विरोध गरेर यहाँ हुँदैन, यसलाई निकालेर तपाईँ भोलि के अरे गाड्यो भने नि निकालेर तपाईँको घरमा ल्याइदिन्छ भोलि पर्सि भनेर हामीलाई एकदम धम्काउने होइन। त्यहाँबाट अरू अरू ठुलो पोस्टको मानिसहरूलाई, बाहिर मानिसहरूलाई चाहिँ कुरा लगाइदिएर धम्काउने थर्काउने कार्यहरू भएर अनि समाजहरूको हाम्रो विपक्षमा भयो। उनीहरू जुन उनीहरू नै हाम्रो पक्षमा थियो, उनीहरू नै फेरि विपक्षमा भएको कारणले चाहिँ हामीले लासलाई चाहिँ फेरि घर फर्काएर ल्याउनु परेको छ।
ल, अब यही हो उहाँले बोलेको भोइस। उहाँसँग पहिलो
दोलखाको कुन ठाउँमा यस्तो भएको यो?
यो दोलखाको वैदेश्वर
वैदेश्वर
भनेर चाहिँ त्यहाँ दोलखाको यो
तपाईँले प्रेस रिलिज पनि गर्नुभएको थियो के अरे होइन?
मैले यहाँ लेखेको थियो, त्यहाँबाट लेखेकै कुरालाई अलिकति
पढेर सुनाइदिनुहोस् न।
मैले हाम्रो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपालले प्रेस विज्ञप्ति गरेको थियो। 2082 असार गते दोलखा जिल्ला वैदेश्वर गाउँपालिका 8 निवासी 83 वर्षीय वृद्ध अमृत माया श्रेष्ठको उपचारको क्रममै धुलिखेल अस्पतालमा निधन भएको भन्ने कुराहरू यो गाउँपालिका 8 हैन, गाउँपालिका 8 को कुरा छ, जिल्ला दोलखा जिल्ला वैदेश्वर गाउँपालिका 8 मा भएको घटनाको विषय हो यो। विशेष यो घटना एकदमै गम्भीर हो। यो घटना अब यस्तो घटना घटाउनको, यस्तो घटना चाहिँ नघटोस् हाम्रो समुदायमा। र योभन्दा पहिले हामी समुदायहरू एउटा मुद्दामा चाहिँ एकता हुनु पर्यो। हाम्रो माग, मेरो माग चाहिँ यो घटना हुँदा अब यस्तो घटना नघटोस्, यो घट्योस् र यही घटना यस्तो घटना घट्छ भनेर हामीले माइतीघर मण्डलमा बसेको थियौँ धरना। फेरि समाजमा भएका जति पनि विद्वानहरू, अग्रजहरू, विश्वासी जनहरूलाई म आग्रह छ, मैले जे जति तपाईँहरूलाई यो भनेको एकता नभएको कारणले भनेको थिएँ, तर एकता गर्नुहोस् र यस्तो घटना नघटोस्। एकता हुनपर्छ। जबसम्म हामी एकता हुँदैनौँ अर्कालाई दोष दिएर हाम्रो समाधान हुँदैन। यसैको निम्ति मैले आज चर्च टिभीबाट एउटा प्रचार भइरहेको छ, हेर्नुभएको छ, जतिले पनि हेर्नुभएको छ र यो कमेन्ट गरिदिनु होला र केही गल्ती बोलेको छु भने नि माफ गरिदिनु होला, क्षमा पनि गरिदिनु होला। होस्, जय मसीह।
जय मसीह, जय।